हातमा स्नातकोत्तरको प्रमाणपत्र लिएका अनि सयौं जोर जुत्ता फाटिसक्दा पनि जागिर नपाएर विरक्त भएका युवाहरूको लागि प्रेरणाको स्रोत बनेका छन् सुमन वाग्ले। आफ्नो क्षमतालाई पहिचान गरी मेहनत गरेकै कारण उनलाई अहिले सफल युवा बनाइरहेको छ। व्यवसाय विषयमा स्नातकोत्तर गरिरहेका सुमन वाग्लेले चित्रकलामा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएका छन्। तनहुँको थर्पुमा जन्मिएका वाग्लेले हालसम्म नेपालका विभिन्न विद्यालय, कार्यालय, रेस्टुरेन्ट तथा अन्य ठाउँहरूमा सानादेखि ठूला चित्रहरू मात्र बनाएका छैनन्। पछिल्लो पटक सुमन लगायतले बनाएका केही चित्रकलाहरूले धेरैलाई दङ्ग बनाएको छ। केही वर्ष अगाडि धुर्मु सुन्तली फाउन्डेसनले आयोजना गरेको वीर अस्पताल सरसफाई अभियानमा सुमन वाग्लेले अत्यन्त सुन्दर तस्बिरहरू बनाएर वीर अस्पतालको भित्ताहरू रङ्गाएर अस्पताललाई झनै सुन्दर बनाइदिएका थिए। बुबासँग काम गर्दा गर्दै विभिन्न टेक्निक, कलर मिक्सिङको सिप सिक्दै विभिन्न चित्रहरू बनाउन अभ्यास गर्न थालेका सुमन मेहनत र कठोर साधना पश्चात भित्तेचित्र पनि बनाउन खप्पिस भएका थिए। त्यसो त सुमनलाई स्नातक अध्ययन गर्दा गर्दै विभिन्न बैङ्कहरूमा जागिरको अवसर नआएको भने होइन। उनी कृषि विकास बैङ्क पुतली सडक शाखामा इन्टर्नसिपको लागि पनि गएका थिए। बैङ्कको काम गर्न गएका उनले केही दिनमा त्यहाँका भित्ता तथा सिलिङहरूमा अत्यन्तै सुन्दर भित्तेचित्र बनाइदिए। त्यसपछि बिना सर्टिफिकेट उनी त्यहाँबाट निस्किए। यसरी भित्तेचित्र बनाउँदै जाने क्रममा उनको चित्रकलालाई धेरैले चिन्न थाले र मन पराउन थाले। हाल सुमन वाग्लेले यही चित्रकलाको माध्यमबाट लाखौं आम्दानी गर्दछन्। आजको कार्यक्रममा उनै कलाकार सुमन वाग्लेसँग उनको व्यवसाय तथा सङ्घर्षको बारेमा कुराकानीहरू गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले विराटनगर आइरहँदा तपाईँहरूले यहाँ पनि एउटा पेन्टिङ गरिराख्नु भएको छ, एउटा स्पोर्ट्स सम्बन्धी।
हजुर हजुर हजुर।
अहिलेसम्म अघि पनि मैले कुरा गरेँ, कति जति चित्रकला तपाईँले दिइसक्नुभयो?
चित्रकला गर्न थालेको थुप्रै वर्ष भयो, लगभग 10 वर्ष जस्तो भयो होला। त्यही भएर अहिलेसम्मको मितिमा गन्ने हो भने अब त्यस्तो गन्न सकिने छैनन् चित्रहरू, अनगिन्ती छन् भनौँ न। यसरी ठ्याक्कै यति भन्न चाहिँ अनुमान गर्न सकिएन।
मास्टर्स इन बिजनेस गर्दै गरेको विद्यार्थी धेरै अवसर पनि हुन्छ विदेशमा जानको लागि, लाखौँका जागिर अथवा त्यहीँ पनि पढ्ने अवसर, अन्य अवसरहरू पनि हुन सक्ने अवस्था पनि थियो होला। तर तपाईँ अहिले नै एउटा रङ लिएर अहिलेसम्म पनि विभिन्न नेपालभरि हिँडिराख्नु भएको छ।
हजुर। अवसरहरू थिए, विभिन्न छन्, हुन्छन् पनि, तर आफूलाई के मन पर्छ, आफूलाई केमा चाहिँ भिजिँदो रहेछ, खासमा चाहिँ जिन्दगीमा गर्नुपर्ने त्यही नै रहेछ। म मास्टर्स पढ्दै थिएँ, पढ्दा पढ्दै बिचमा अनि पछि आर्ट फिल्डतिरै आर्टले नै तानेर चाहिँ म पछि यसरी नै अरू च्याप्टरहरू छोडेर चाहिँ यो कलाको क्षेत्रमा लागिरहेको छु।
जस्तै यो चाहिँ तपाईँको सानैदेखिको प्यासन हो कि अथवा कुनै ट्रेनिङ लिएर अथवा जिन्दगीको कुनै मोडले तपाईँलाई यहाँ डोर्याएको? मैले तपाईँलाई जानेसम्म चाहिँ तपाईँको बाबा पनि यो क्षेत्रमा हुनुहुन्छ आबद्ध।
हजुर हजुर। अब यसो आफ्नो लाइफलाई निहाल्दाखेरि चाहिँ मैले सानैबाट प्र्याक्टिस गरेको होइन। मैले 8 क्लास पढ्ने बेलातिर चाहिँ छाउनी म्युजियममा गएर चाहिँ अलिअलि सिक्ने अवसर पाएको थिएँ। अनि पछि चाहिँ 12 क्लासतिर पढ्ने बेलामा चाहिँ इन्फर्मल तरिकाले एउटा इन्स्टिच्युटमा गएर चाहिँ सिक्दै थिएँ। त्यसपछि प्यासन बनाउँदै थिएँ आर्टलाई चाहिँ। पछि गएर चाहिँ अनि यो नै प्रोफेसन बन्न गयो। यसलाई चाहिँ सोचेको चिजभन्दा पनि यो आर्टले नै तानेको, पछि गएर चाहिँ आर्टमा चाहिँ कुनै कारणवश चाहिँ लागिएको जस्तो मात्रै देखियो।
बुवाको पनि अघि कुरा निकाले, बुवाले पनि तपाईँलाई सिकाउनलाई केही प्रेरणा अथवा केही भयो?
हजुर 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 हजुर। मेरो कस्तो भयो भन्दाखेरि म 12तिर पढ्ने बेलामा, 12 ब्याचलर फर्स्ट इयरतिर बिजनेस स्टडी पढ्ने बेलामा बुवासँगै चाहिँ चित्र बनाउन चाहिँ हिँड्ने गरेँ म त्यति बेला अलिअलि सिकिसकेपछि क्यानभासमा। अनि सिक्दा सिक्दै अलिकति कन्फिडेन्स आउन थाल्यो बुवासँग काम गर्न थालिसकेपछि। अनि त्यसपछि आफैले कामहरू लिँदै गर्दै त्यतिन्जेलसम्म पनि चाहिँ मेरो प्रोफेसनली भइसकेको थिएन, मैले त हबीको रूपमा मात्रै युज गर्थेँ। अनि पछि जब चाहिँ मैले मास्टर्स पढ्ने बेलामा चाहिँ वीर अस्पतालमा धुर्मु सुन्तली फाउन्डेसनसँग मिलेर काम गर्न पाएँ। त्यसपछि चाहिँ अनि मेरो कलाकारिताको चाहिँ म प्रोफेसनल्ली चाहिँ त्यो मोडबाट चाहिँ म अनि प्रोफेसनल्ली चाहिँ लाग्न थालेँ।
पछिल्लोचोटि तपाईँहरूको रुटिन अफ नेपाल बन्दमा पनि आएको थियो, एउटा बिजुलीको पोललाई त्यो तारलाई चाहिँ एउटा डेकोरेसन गरेर तपाईँहरूले रथ बनाइसक्नु भएको थियो।
हजुर हजुर। त्यो चाहिँ हामीले सातो बाटो सिन्चा हिटी टोलमा चाहिँ गरेको थियौँ, एन्फाको अपोजिटको एरियामा। सायद त्यही नै होला मैले गरेको चाहिँ सबैभन्दा ठुलो चाहिँ भित्ता भनौँ न। त्यो चाहिँ 2100 स्क्वायर फिटको चाहिँ थियो। अनि त्यति बेला हामीले चाहिँ 15-16 जना थियौँ टिममा। अनि त्यसपछि चाहिँ हामीले त्यहाँनिर चाहिँ त्यो एउटा गभर्मेन्टलाई सटायर तरिकाले पनि। कस्तो भन्दाखेरि हामीले त सुनिन्थ्यो नि त मेलम्ची प्रोजेक्ट अरे भनेर, सानो चाहिँ 8-9 पढ्दाखेरि चाहिँ मेलम्ची प्रोजेक्ट भनेको चाहिँ 5 इयर प्लान हो अरे, लङ टर्म प्लान भने यस्तो हुन्छ भन्ने खालको चिजहरू पढिरहेको थियो।
वर्षौँ भइसक्यो।
अब अहिलेसम्म त्यो भएको छैन। त्यस्तै पो हो कि यो तारहरू अन्डरग्राउन्ड गर्ने चिजहरू सुन्नमा त आउँछ, अब गर्ने अरे गर्ने अरे गर्ने अरे भनेको त सुनिन्छ, तर त्यो चाहिँ व्यवहारमा नउत्रिएको देख्दाखेरि चाहिँ ल अब गभर्मेन्टलाई चाहिँ यो किसिमले चाहिँ ब्युटिफुल सटायर दिउँ न त भन्ने तरिकाले हजुर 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 सन्देश नै दिन खोजेको खासमा चाहिँ।
ए, त्यसले एउटा सन्देश दिन खोज्नु भएको। तर त्यो ठुला ठुला कामहरू गर्दा त लगानी पनि धेरै चाहिन्छ नि, कतिपय ठाउँमा त तपाईँलाई आफै मन लाग्छ गरिदिनुहुन्छ होइन?
आफूलाई एकदम मनले खाएको ठाउँमा त कुनै कुनै ठाउँमा हामीले गर्छौँ पनि, तर प्रायः जस्तो चाहिँ हामी यो अरू नै कामहरूमा बिजी रहने भएको कारणले गर्दाखेरि त्यसरी भोलुन्टियरी आजभोलि चाहिँ पहिला पहिला सिक्ने क्रममा चाहिँ गऱ्यौँ, आजभोलि चाहिँ त्यस्तो गर्ने अवसरहरू फुर्सद मिलेको छैन भनौँ न।
कतिजना कलाकार हुनुहुन्छ तपाईँहरू जस्तै युवाहरू पनि हुनुहुन्छ, हाम्रै पनि कति साथीभाइहरू हुनुहुन्छ जो चाहिँ क्यानभासमा पनि पेपरमा पनि अथवा भनौँ न वालमा पनि राम्रो पेन्टिङ गर्नुहुन्छ, तर उहाँहरूको त्यति आम्दानीको स्रोत चाहिँ यस्ता कलाकारहरूको त्यति देखिँदैन।
हजुर हजुर
मान्छेले बनाउनु लाए पनि त्यसको जुन एउटा पारिश्रमिक हुन्छ त्यो त्यति नपाएको जस्तो लाग्छ।
हजुर हजुर।
यो कलाकारिता, यो आर्ट पेन्टिङ अथवा वाल पेन्टिङ तपाईँको क्षेत्रमा आम्दानी कतिको हुन्छ, के छ?
आम्दानीको कुरा गर्नु पर्दाखेरि हामीलाई हाम्रो गुरुले भन्नुहुन्थ्यो कि तिमीहरूसँग एउटा ढुङ्गा छ, तिमीहरूले त्यो ढुङ्गामा अलिअलि कुदेर चाहिँ लोरो र सिलौटो बनाएर चाहिँ त्यो ढुङ्गाको मूल्य निकाल्न सक्छौ। अझै चाहिँ तिमी त्यही चिजमा चाहिँ त्यो चलाउने छिनोहरू ह्यामरहरू चलाउने क्रममा चाहिँ एकदम विकसित भएर त्यही ढुङ्गालाई चाहिँ मूर्तिको स्वरूप दिन सक्यो भने त त्यसको भ्यालु बढी हुन्छ नि त। अनि चित्रकलामा पनि यस्तै हुन्छ क्या खासमा। अब गर्नु त गर्ने धेरै हुनुहुन्छ होइन, कतिको आफ्नो काम कस्तो छ कस्तो दिन सकिन्छ भन्ने कुराहरू चाहिँ जति मेहनत गर्दै गयो त्यति राम्रो अमाउन्ट चाहिँ बढ्दै बढ्दै जाने हो। यो कलाकारिताको क्षेत्रमा पनि प्रोडक्टको फिनिसिङ कस्तो आउँछ, हामीले कसलाई बेचिन्छ आफ्नो चाहिँ चिजहरू, त्यस्तो कुराहरूले चाहिँ भर पर्छ। अब मेरो लाइफको कुरा गर्नु पर्दाखेरि चलेकै छ।
कति कमाउनुहुन्छ तपाईँले? किनभने तपाईँ त विभिन्न ठाउँमा गइराख्नुहुन्छ, अहिले विराटनगर आउनु भएको छ, कहिले धनगढी पुग्नुहुन्छ, कहिले पोखरा पुग्नुहुन्छ,
हजुर हजुर। त्यसको चाहिँ ठ्याक्कै यति उति भन्ने चाहिँ नहुँदो रहेछ।
लाख कड्छ कहिलेकाहीँ
किन भन्दाखेरि हामी पनि खासमा यो चाहिँ व्यापार व्यवसाय भने जस्तै रहेछ। हामीलाई पनि लकडाउनले असर गर्छ, हामीलाई पनि चाहिँ तपाईँको यो आर्थिक मन्दीले असर गर्छ, हरेक त्यस्ता सामान्य चिजहरू त छँदैछन्।
गर्छ
त्यही व्यापारहरू जस्तै नै हो। जे होस् न्यूनतम काम गर्दाखेरि चाहिँ दिनको 5000 रुपियाँ चाहिँ पारिश्रमिक, 5000 कम्तीमा पनि, त्योभन्दा बढी पनि हुन्छ कुनै ठाउँमा, तर कम्तीमा पनि दिनको 5000 चाहिँ आउँछ।
कम्तीमा पनि। यो कस्तो कस्तो प्रकारको हुन्छ यो कलाकारितामा? जस्तै वाल आर्टहरू हुन्छ, 3D पेन्टिङहरू हुन्छ, विभिन्न छ नि यसका पनि विधाहरू, तपाईँहरूले के के गर्नुहुन्छ?
हजुर हजुर। यो चाहिँ कस्तो हामीले चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि अहिले हामीले अस्पिन आर्ट स्टुडियोबाट जोडिसकेपछि हामीसँग विभिन्न विधाका कलाकारहरू हुनुहुन्छ। कोही चाहिँ एकदमै माहिर हुनुहुन्छ, पोख्त हुनुहुन्छ अनुहार चित्र बनाउनमा, कोही चाहिँ एब्स्ट्र्याक्ट बनाउनमा एकदम माहिर हुनुहुन्छ, कोही भित्ते चित्र बनाउनमा हुनुहुन्छ, कोही पेन्सिल बनाउनेमा हुनुहुन्छ, कोही वाटर कलर बनाउनेमा हुनुहुन्छ। यस्तो चाहिँ हामीले चित्रकला र रङरोगन सम्बन्धी चाहिँ हामीले सबै किसिमको नै दिन्छौँ भनौँ न कामहरू चाहिँ।
तपाईँहरूले अहिले अस्बिन आर्ट स्टुडियो मार्फत काम गरिराख्नु भएको छ।
हजुर, यसरी गर्दाखेरि चाहिँ अब जस्तो म एक्लै छु, मैले त हिमाल पहाड राम्रो बनाउँछु भनेदेखि मैले अरू चित्रहरू राम्रो बनाउन नसकेका हुनसक्छु, तर एज अ टिम लाग्दाखेरि चाहिँ मैले बनाउन नसकेको तर हाम्रै एउटै टिमभित्रको चाहिँ त्यो चिजमा चाहिँ पोख्त भएको मान्छेले चाहिँ काम डिभाइडेड हुने भयो। त्यो चिजले गर्दाखेरि चाहिँ अनि हाम्रो प्रोडक्टमा पनि एकदम राम्रो फिनिसिङ आउने भयो। त्यस्तो किसिमको छ। हामीले सबै किसिमको नै आर्ट सम्बन्धी सबै किसिमको कामहरू गर्छौँ।
अहिले त वर्तमान समयमा यो आर्टलाई आर्ट पनि अलिकति खुम्चिएको हो कि अथवा के हो, मतलब वाल पेन्टिङहरू पाइन्छ होइन, जस्तै आर्टै गरेको जस्तै पनि वालमै लाउने कार्पेटहरू पनि निस्किन थालेका छन्, विभिन्न आधुनिक पेपरमै पनि आफ्नो फोटोहरू पेन्सिल स्केच जस्तै पनि निस्किन थालेका छन्।
हजुर हजुर। ए हजुर हजुर।
यसले यस्तो व्यवसाय अथवा तपाईँहरूको कलाकृतिमा केही असर गर्छ?
हजुर हजुर। विशेष गरी त आर्ट भनेको आफैमा एउटा लग्जरियस प्रडक्ट हो। त्यही भएर जसलाई चाहिँ हाम्रो काम चाहिँ जसले खोजिराख्नु भएको हुन्छ उहाँलाई चाहिँ आर्ट नै चाहिन्छ। किन भन्दाखेरि उहाँहरूले चाहिँ आर्टको महत्त्व बुझ्नुभएको हुन्छ। हामीले नर्मल्ली फ्लेक्स प्रिन्ट गर्नु र आर्ट गर्नुमा चाहिँ के फरक छ भन्ने चाहिँ हामीले जुन हाम्रो कस्टमरहरू हुनुहुन्छ उहाँलाई चाहिँ अलरेडी नै थाहा हुन्छ। त्यही भएर चाहिँ नर्मल कमन मार्केटमा चाहिँ यो केही असर पुगेको हुनसक्छ, तर रियल आर्ट मार्केट जसले चाहिँ जुन ठाउँमा चाहिँ आर्टको भ्यालु थाहा छ त्यहाँनिर चाहिँ केही पनि समस्या छैन। तर नर्मल कमर्सियल मार्केटमा चाहिँ भएकै पनि हो। कस्तो भयो भन्दाखेरि हाम्रो बुवाहरूको पालामा चाहिँ 81 फ्लेक्स प्रिन्ट आइदिनाले चाहिँ ब्यानरहरू लेख्न छोडियो, विभिन्न कलाकारहरूको रोजगारी चाहिँ गुमेकै हो। अब अहिले पनि चाहिँ यो इम्बोस नम्बर प्लेटहरू भन्छन्, हातले लेखेको नम्बर प्लेटहरू नहुने भन्ने कुरा चाहिँ अब आफैमा चाहिँ टेक्नोलोजी आउने कुराले चाहिँ कलाकारितामा केही न केही प्रभाव त पार्छ, तर हामीले नयाँ स्कोप बनाउने हो। अब पुरानो चिजहरू त टेक्नोलोजीले गर्छ, अब त्यसलाई रोक्नु पनि सकिँदैन। तर हामीले चाहिँ मार्केटमा आर्टलाई चाहिँ यस्तो तरिकाले कुनै तरिकाले प्रेजेन्ट गरेर चाहिँ यसको भ्यालु क्रिएसन गर्ने चाहिँ आर्टिस्टकै जिम्मेवारी हो। त्यही भएर यस्तो मोडर्न चिजहरू टेक्नोलोजी खासै त्यस्तो प्रभाव चाहिँ पार्दैन।
कतिको बुझेको पाउनुहुन्छ समाजले अथवा भनौँ न नेपालमै चाहिँ यो आर्टलाई चाहिँ अथवा वाल पेन्टिङका कुराहरू अथवा विभिन्न किसिमका आर्ट तपाईँले यदु अथवा यदि कन्सेप्टको कुराहरू पनि गर्दै यदि कन्सेप्टका कुराहरू पनि गर्दै हुनुहुन्थ्यो, त्यसको बारेमा पनि मलाई अलिकति बुझ्न मन लागेको छ।
हजुर हजुर, यदि हजुर हजुर, यदि भनेको चाहिँ जे होस् एउटा हाम्रो काल्पनिक कन्सेप्ट हो। त्यसले चाहिँ पुरै कलाकारहरूलाई चाहिँ कल्पनामा छिराउने खालको कुराहरू मात्रै हो। यदि अब आफैमा पनि what if भन्ने हो, त्यो काल्पनिक कुराहरू हुन्। अनि हामीले चाहिँ केही चिजहरूमा वर्कआउट गर्न खोज्दैछौँ, यदि यस्तो भइदिएको भए, यदि यस्तो भइदिएको भए यस्तो हुन्थ्यो होला भन्ने कल्पनालाई चाहिँ चित्र मार्फत अथवा कुनै एउटा आर्टकै कुनै एउटा फर्म मार्फत चाहिँ केही गर्ने भन्ने चाहिँ हामी सोचाइमा छौँ।
कल्पनालाई तपाईँहरूले विपनामा चित्र मार्फत अथवा डिजाइन मार्फत
हेरौँ अब के हुन्छ।
कलाकारितामा पनि देखिँदाखेरि तपाईँकै कुरा गर्ने हो भने पनि आर्ट त छँदैछ, फेरि कहिलेकाहीँ जहाज पनि बनाइएको देखिन्छ, कहिलेकाहीँ पोललाई रङ्गाइएको देखिन्छ।
हजुर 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 हजुर, यो कस्तो हुँदो रहेछ भन्दाखेरि यो कलाकारितामा चाहिँ एकदमै चाहिँ भास्टमा गहिरिएर जाने एकदम चाहिँ फ्रिडम भएको चाहिँ ठाउँ हुँदो रहेछ क्या यो। अनि जस्तो कि मैले घर बनाएँ, घर बनाउँदाखेरि त्यो घर चाहिँ कलामा पर्छ भनेदेखि म घर पनि बनाउन सक्छु, तर त्यो कलामा गनिनु पर्यो। कलामा गनिने अब त्यो हामीले चाहिँ पानी जहाज बनाएको चाहिँ त्यो इन्स्टलेसन आर्ट भनेर भन्छ, कलाकै विधामा पर्छ। यो अहिले गराएको यो उसको पनि रथको वाला पनि त्यस्तै त्यस्तै नै हो भनौँ न। एक्स्ट्रा केही चिजहरू हालेर चाहिँ एउटा आर्टमा चाहिँ केही युज गराउने भन्ने चाहिँ कन्सेप्ट हो त्यो चाहिँ।
अहिले जुन यो महामारी पछि पनि एउटा देश जुन कोभिड महामारीमा तपाईँहरूको व्यवसाय पनि प्रायः सबै व्यवसाय बन्दकै अवस्थामा थियो।
हजुर,
कहिलेकाहीँ तपाईँलाई लागेन जस्तै म यो कलाकारितामै लागेर आफ्नो जीवनयापन गर्छु भन्ने कठोर अवस्था आयो कि आएन, अथवा म विदेशै जानुपर्छ भन्ने अवस्थाहरू आए?
अवश्य नै। अब आफ्नो जिन्दगीमा अप्स एन्ड डाउन्स, अब कहिले उतार चढाव भन्ने कुरा, सुख दुःख भन्ने कुरा अब चक्र हो भन्छन् कि अरे, त्यस्तै नै हो। कुनै कुनै समयमा चाहिँ हुन्छ फिल एकदम डाउन फिल भइन्छ, र कुनै कुनै समयहरू यस्तो पनि आउँछन् जसले गर्दाखेरि चाहिँ म भाग्यमानी नै रहेछु, धन्य हो भन्ने खालको पनि आउँछ। कहिलेकाहीँ अब नराम्रो क्षणहरू आउनु पनि स्वाभाविक नै हो,
जस्तै अब यो कलाकारिता गर्दाखेरि खर्चको कस्तो हुन्छ? जस्तै विभिन्न ठाउँमा घुम्न पर्ने हुन्छ, यो तपाईँ अहिले विराटनगरमा आउनु भएको छ तर तपाईँले प्रयोग गर्ने रङ रोगन यहाँ किन्न पाइँदैन, धेरै ठाउँमा त्यस्तै हुन्छ होला नेपालको जस्तो लाग्छ मलाई।
पाइँदैन।
यस्ता कुराहरूले आर्टिस्टहरूलाई प्रभाव पार्छ, आफूले चाहेको सामग्रीहरू नपाउनु?
हजुर हजुर, आर्टिस्टहरूलाई हजुर आर्टिस्टहरूलाई चाहिँ यो सामग्रीको मेन विशेष गरी चाहिँ जसले चाहिँ भ्याली बाहिर बसेर काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ एकदम समस्यै छ यो कलर सम्बन्धी अथवा आर्ट मेटेरियलहरू सम्बन्धी भनौँ न, जसको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ केही सिकौँ नयाँ भन्नमा चाहिँ सामानको अभाव छ अहिलेसम्म पनि भनौँ न। तर कुनै कुनै संस्थाहरूले अब प्राइभेट तरिकाले नै पनि कुरियरमा हालेर चाहिँ पठाइदिने, विभिन्न नेपालको भूभागभरि चाहिँ कुरियरको सेवाहरू हुन्छ नि त आजभोलि त। अनि हामीले यहाँ विराटनगरमा आइसकेपछि खासमा चाहिँ हामी अरू कामको लागि आएको थियौँ, लकिली हामीले यो काम पनि फेला पारेका हौँ होइन।
ए
अनि यहाँ आइसकेपछि हामीले कुरियर मार्फत चाहिँ कलरहरू सबै यहाँनिर मगाएर यसरी गरेका थियौँ। कलरहरू चाहिँ नेपाल वाइड त्यसरी अलिक पाउन गाह्रै छ, काठमाडौँबाटै मगाउनु पर्ने हुन्छ।
गाह्रै हुन्छ। काठमाडौँमा चाहिँ एभाइलेबल हुन्छ प्रायः सबै।
काठमाडौँमा एभाइलेबल हुन्छ, कलर पनि अलिकति महँगो नै छ, तर हामीले कलरको होइन कलाको मूल्य लिने हो, कलरको मूल्यले खासै मान्यता राख्दैन कलामा चाहिँ।
कलाको मूल्य कतिको बुझ्छन् क्लाइन्ट्सहरूले? जस्तै अहिले फुटसलमा गर्नुहुन्छ, कहिले रेस्टुरेन्टमा गर्नुहुन्छ, कहिले विभिन्न अफिसमा संस्थामा गर्नुहुन्छ।
हजुर हजुर, यो चाहिँ बिस्तारै नेपालमा कलाको चाहिँ महत्त्व बुझ्ने चाहिँ जमात बढ्दैछ भनौँ न, केही समय अगाडिसम्म नभए पनि अहिले चाहिँ बिस्तारै बुझिँदैछ। किन भन्दाखेरि आजभोलि अब सबैको हात हातमा छ संसार नै होइन, विभिन्न देशको विभिन्न ठाउँहरूमा चाहिँ यस्तो चित्रकला यस्तो यस्तो नि हुँदो रहेछ भन्ने खालको थाहा हुन थाल्यो मान्छेहरूलाई, चेतनाको विकास हुँदै गयो र त्यसले पनि चाहिँ गर्दाखेरि चाहिँ चेतना अलिकति कलाकारिता चाहिँदो रहेछ, गर्नु पर्दो रहेछ, हो कलाकार भनेको गहनै हुन सक्दो रहेछ भन्ने खालको चाहिँ अब बिस्तारै विकास होला अझै भविष्यमा, अहिले हुँदैछ बिस्तारै।
तपाईँले अहिलेसम्म गर्नुभएको सबैभन्दा आफूलाई मन परेको काम कुन छ?
अहिलेसम्मै मैले अब मन परेको मलाई नै आफैले चाहिँ मैले यो गरेँ है भन्ने जस्तो चाहिँ अहिले रिसेन्टली गरेको सिँचाइटीको काम हो। अनि अर्को चाहिँ पहिले आजभन्दा 6-7 वर्ष अगाडि त्यस्तै त्यस्तै भयो होला, थुप्रै वर्ष अगाडि गरेको त्यही पानी जहाजको इन्स्टलेसन आर्ट भनेर भनेको थिएँ नि, त्योवाला चाहिँ हो।
वीर अस्पतालमा पनि धुर्मु सुन्तलीको फाउन्डेसनले जुन एउटा वीर अस्पताल सजाउने काम गरेको थियो, त्यहाँ पनि तपाईँले बनाउनु भएको विभिन्न चित्रकलाहरू देख्न पाइन्छ।
हजुर
त्यहाँको बारेमा पनि थोरै सुनौँ न, त्यो अभियानको बारेमा।
हजुर हजुर।
पछिल्लो पटक त्यहाँ जानुभएको छ, रङरोगनको अवस्था कस्तो छ?
ए हजुर,
किनभने सरकारीको अस्पतालको अवस्था हेर्ने हो भने दर्दनाक नै हुन्छ प्रायः।
अहिले पछिल्लो समयमा चाहिँ म त्यहाँ जान पाएको छैन, किन भन्दाखेरि म खासै त्यस्तो बिरामी पनि भएको छैन र कसैलाई भेट्न पनि जान परेको छैन अस्पतालमा। अनुमानमा त अब त्यो जीर्ण नै भयो होला, के नै आश गर्न सकिन्छ र होइन। तर त्यति बेला चाहिँ हामीले त्यस्तो खासै थिममा चाहिँ काम गरेका होइनौँ। भर्खरै नै म प्रोफेसनल पनि भइसकेको थिइनँ, मेरो हबी मात्रै भइरहेको थियो नि त। त्यो भनेको जस्ट मैले चाहिँ दारी ग्याङबाट चाहिँ एप्रोच गर्दाखेरि दारी ग्याङ अन्तर्गत चाहिँ उहाँ सीताराम कटेलज्यूलाई चाहिँ ल मलाई यस्तो यस्तो गर्न आउँछ, म आफै गर्न चाहन्छु भनिसकेपछि चाहिँ उहाँले त्यसरी चाहिँ इन्भल्भ गराउनु भएको थियो त्यो काममा। कामहरू अलिअलि हिमाल पहाडहरू सिनेरीहरू मात्रै हो, त्यस्तो आजभोलि गर्ने खालको जस्तो एउटा थिम बेसिस हस्पिटलमै हुनपर्ने त्यस्तो दामी खालको चाहिँ अलिकति त्यहाँनिर धेरै पुरानो काम भएको भएर अलि त्यो चाहिँ दिन पाएनौँ भनौँ न।
अहिले नेपालको मार्केटमा यो तपाईँले गरिरहनु भएको कला यो जुन छ आर्टको क्षेत्रमा कतिको स्कोप पाउनुहुन्छ, कतिको बुझेका छन् मान्छेले?
स्कोप त यस्तो रहेछ आजभोलि अब एकदम आफू हाइली स्किल्ड छु भनेदेखि त त्यो स्कुलको भ्यालु त संसारभरि नै छ नि, अनि बाहिरैतिर गएरै गर्नुपर्छ भन्ने पनि छैन। यहीँको म्युजिसियनहरू हुनुहुन्छ, को कोहरू कलाकारहरू हुनुहुन्छ, बाहिरतिर जानुहुन्छ, आफ्नो कला प्रस्तुति गर्नुहुन्छ, आउनुहुन्छ। हाम्रो पनि चाहिँ त्यो वातावरण हुनसक्छ भविष्यमा, अहिले तत्काललाई नभए पनि, तर कतिपय कलाकारहरूले त्यो पनि गरिराख्नु भएको छ।
जापानमा मन्जुलले बनाउनु भएको छैन ठुलो?
देश अब जस्तो ऊ जमानामा पनि चाहिँ अरनिकोले चाहिँ उहाँ गएर चाहिँ आफ्नो कलै दिएर आउनुभयो बाहिर गएर। हामी पनि चाहिँ अब नेपालमै बसेर आफू हाइली स्किल्ड भयो भने यहीँ बसेर बाहिरतिर गएर आफ्नो एक्जिबिसनहरू गराएर आफ्नो कलाकृतिहरू चाहिँ अन्तर्राष्ट्रिय संसारमै चाहिँ बेच्न सकिन्छ भन्ने चाहिँ अहिले त्यो चाहिँ भइसकेको छ।
तपाईँहरूको खुबी पनि हुन्छ, क्षमता पनि हुन्छ, अन्तर्राष्ट्रियलाई देखाउनु पर्छ भन्ने पनि हुन्छ, तर त्यसको लागि त अलिकति नेपाल सरकारले नै अथवा लबिङ गर्नुपर्ने अवस्था होला।
हजुर,
के बाधा हुनसक्छ त्यसमा,
नेपाल सरकारसँग भन्दा
अथवा कसरी त्यो चाहिँ आफूले तपाईँहरूको कलाकृतिलाई अन्तर्राष्ट्रिय रूपमा लान सकिन्छ नेपालका कलाकारहरूले?
त्यस्तो कुनै कुनै आर्ट फाउन्डेसनहरूले चाहिँ त्यो गरेको पाइन्छ। नेपाल सरकारको सायद अब थाहा छैन मलाई चाहिँ, केही न केही गरेकै होला, तर मैले चाहिँ महसुस गरेको छैन। प्रदर्शनी हुन्छ, एक वर्षमा एकचोटि हुन्छ होइन, सायद अरू अरू विभिन्न प्रक्रियाहरू पनि सरकारले नदेखिने तरिकाले गरेको होलान्। कुनै कुनै चाहिँ प्रत्यक्ष रूपले नै फाउन्डेसनहरू त्यस्तो त्यस्तो आफ्नै तरिकाले ग्रुप्सहरू मिलेर चाहिँ यो प्राइभेट तरिकाले नै चाहिँ बरु यसलाई चाहिँ हजुर अनि गर्नुपर्ने नै पनि अब सरकारको मुख ताकेर भएन नि त, यस्तै नै प्राइभेट तरिकाले नै गर्नुपर्ने रहेछ।
अर्गनाइज भइरहेका छन्।
सरकार सरकार भनेर नै नहुने रहेछ, आफ्नै प्राइभेट तरिकाले नै जाउँ, राम्रो तरिकाले जाउँ। जसरी ब्याङ्क्सहरू इस्टाब्लिस भएको छ आर्टिस्टहरूको पनि त्यस्तै तरिकाले एउटा संस्था इस्टाब्लिस भइदियो भने त भइहाल्यो नि।
अहिले तपाईँहरूलाई चाहिँ विशेष गरिकन कस्तो कस्तो क्षेत्रका मान्छेहरूले खोज्छन् तपाईँहरूलाई प्राय?
हामीलाई विशेष गरी चाहिँ घरहरू, नयाँ घरहरू बनाउँदाखेरि बैठक कोठाहरूमा चाहिँ चित्र बनाउनु पर्ने हुन्छ, आजभोलिको चलन चल्तीको त्यस्तोहरूले खबर गर्नुहुन्छ। अनि स्कुलहरूमा हुनसक्छ, होटल रेस्टुरेन्ट्सहरूमा हुनसक्छ, अथवा चाहिँ पब्लिककै भित्ताहरूमा चाहिँ कुनै खालको सन्देश दिन सकिन्छ नि त, जस्तो कि वन जङ्गल चाहिँ उ गरौँ, जोगाउँ, विभिन्न किसिमका चाहिँ संस्थाहरू, सङ्घ संस्थाहरू त्यहीसँग आबद्धित भएका चाहिँ उहाँहरूको पनि के मेसेज दिन सकिन्छ हामीले भित्तामा, उहाँहरूले पनि सम्पर्क गर्नुहुन्छ। अनि अर्को भनेको नेपाल सरकार आफैमा पनि हाम्रो विभिन्न चिजमा चाहिँ नेपाल सरकारसँगै मिलेर पनि काम गर्न सकिन्छ, हामीले गरेको पनि छौँ। अहिले चाहिँ यस्तै नै हो, जे होस् छ भनौँ न मार्केट चाहिँ।
यो बेङ्गलोरकै कुरा होला सायद, त्यहाँका केही युवा समूहहरूले तपाईँहरू जस्तै आर्ट वाल पेन्टिङ गर्नुहुन्थ्यो, उहाँहरूले रातारात चाहिँ अलिक फोहोर भएको ठाउँलाई भित्ताहरूलाई चाहिँ सफा गरेर त्यो वाल पेन्टिङ गरिसकेपछि बिहान उठ्दाखेरि एकदमै सफा, वाल पनि पेन्टिङ पनि राम्रो। त्यसपछि ती क्षेत्रहरूमा चाहिँ मान्छेले फोहोर गर्न पनि लजाउने भएर त्यहाँ सरसफाइ पनि भएको पनि देखिएको छ। मैले यो किन जोड्न खोजेको भने यस्ता कलाकृतिहरूले गर्दा समाजमा परिवर्तन आउँछ नि, त्यस्तो अनुभव गर्नुभएको छ?
हजुर हजुर, त्यो गर्न सकिन्छ, गर्नुपर्ने पनि हो, तर अहिले तत्काललाई चाहिँ त्यस्तो भइसकेको छैन। तर मैले भने नि, हामीले चाहिँ स्कोप बनाउनु पर्छ, नयाँ चाहिँ क्रिएट गर्नुपर्छ। त्यो भनेको चाहिँ अब त्यही त्यसपछिको कुराहरू हुन्। यस्तो गर्न सकिन्छ, यस्तो गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ एक दुईवटा ठाउँमा गरेर देखाइसकेपछि चाहिँ अनि बल्ल ए अँ हो। अब जस्तो हजुरले मलाई भन्नुभयो नि बेङ्गलोरमा यस्तो भयो अरे घटना भन्ने कुरा, त्यो चाहिँ यहीँको मान्छेहरूले लाइभ देख्नु पर्यो। चित्रकलाले गर्दाखेरि चाहिँ यस्तो भयो है। अब मैले चाहिँ कहाँनिर भन्दाखेरि यो केशर महल अगाडि चाहिँ पहिला पासपोर्टको त्यो लाइन बस्ने ठाउँ थियो नि, त्यसको चाहिँ छेउछेउमा सबैले चाहिँ त्यो फोहोर गरे, पिसाब फेरे भनेर चाहिँ पछि भगवान्हरूको चाहिँ फोटो राखिसकेपछि चाहिँ अनि त्यहाँनिर चाहिँ त्यो फोहोर हुन छोड्यो नि।
चित्र बनाइयो ए फोटो।
भनेपछि चित्रकलाले काम गर्दो रहेछ।
हामी अन्तिम अन्तिमतिर गइसक्यौँ र म अरू यो क्षेत्रमा लाग्ने धेरै युवाहरू पनि हुनुहुन्छ, कोही अब प्यासनले पनि चित्र कोर्दै हुनुहुन्छ, कतिजनाले चाहिँ यही क्षेत्रलाई नै आफ्नो करियर बनाउने पनि सोचिराख्नु भएको छ।
हजुर,
केही सजेसन दिन चाहनुहुन्छ उहाँहरूलाई तपाईँको अनुभवको आधारमा?
सजेसन दिनु पर्दाखेरि भनौँ, मैले आफूले भोगेको अनुभव भन्नु पर्दाखेरि चाहिँ उतार चढावहरू हुन्छन्, भइराख्छन्, त्यो जिन्दगीको घटना हो। तर त्यही अलिकति डाउन फिल गरेको बेलामा चाहिँ आफूलाई कसरी हुन्छ मोटिभेट गराउनुपर्छ। यो चित्रकला भनेको चाहिँ एक दुई वर्षमै सिकिने त्यस्तो भर्खरै भइहाल्छ कि भन्ने खालको अरू ट्रेनिङ लिए जस्तो होइन, यसलाई चाहिँ मुटुबाट आउनुपर्ने चिजहरू हो। त्यो कारणले गर्दाखेरि चाहिँ समय लाग्न सक्छ, अतालिनु भएन, बिस्तारै चाहिँ अपर्च्युनिटीहरू नेपालमा बन्दै पनि छ, प्लस आफ्नो भ्यालु चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा पनि छँदैछ। तर अलिकति चाहिँ त्यही ढुङ्गालाई चाहिँ सिलौटो र लोहोरो होइन कि मूर्ति बनाउने क्षमतासम्म चाहिँ आफू चाहिँ पुग्नुपर्ने हुन्छ। धैर्यता चाहिन्छ, मेहनत चाहिन्छ, त्यही नै हो।
यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। तपाईँ काममै हुनुहुन्छ अहिले, छोटो समय लियौँ, धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद, मेरो यो सन्देश चाहिँ सबैजना मार्फत पुऱ्याइदिनु भएकोमा धन्यवाद।
हस् हस्, thank you.